Hi guys, good morning, welcome back to my YouTube channel.
high.
तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सन्चै आरामै हुनुहुन्छ होला।
हजुर, हामी सन्चै छौँ। हजुर सन्चै हुनुहुन्छ?
यता हाम्रो जुम्लाको पूर्णिमा बहिनी हुनुहुन्छ, उहाँ हाम्रो घरमा बस्नुहुन्छ यहाँ। अब एक महिना हुनै आँटेछ गाइस, उहाँ नयाँ मेम्बर हुनुहुन्छ हाम्रो घरको।
हजुर
अनि म चाहिँ अहिले मैले भिडियो सुरु गर्दै गर्दा 11:30 भएको छ टाइम।
हजुर।
म बिहान के गरेँ भने गाइस, म खानासाना पकाएर बाबुलाई लगेर मेरो टिफिन पनि लगेर पसल गएँ। अनि बाबुलाई पहिला स्कुलमा छोडेँ, त्यसपछि म पसलमा आएँ। पसलमा आएर धुपबत्ती गरेर, पसल चाहिँ मालिकले खोलिसकेका थिइन्। अनि धुपबत्ती गरेर खाना पनि खाएँ। ठ्याक्कै अब एक ठाउँ जान थियो मलाई ओडामा, अनि ओडामा जानको लागि जान्छु भनेर रेडी भएँ।
यहाँ
अनि त्यसपछि यो फाइल खोजेँ गाइस, यो फाइल त हिजो घरमै ल्याएको रहेछ मेरो छोराले, अनि पसलमा रहेनछ। सधैँ मेरो प्रायः जस्तो फाइलहरू पसलमै हुन्छ, म पसलबाटै काम गरिदिरहेको हुन्छु नि त। अब जाने सधैँ पसलमा, धेरै टाइम म पसलमै बस्छु। सो त्यही भएर गाइज यहाँ छुट्टै रहेछ। अनि अचानक आएँ कि पसलमा आएँ, घरमा आएँ अहिले सम्झेर। ठ्याक्कै यो बहिनी फेरि यता चुक्कुल नलाएर, यो ढोकाको चुक्कुल नलाएर पछाडि बस्नु भएको रहेछ।
बहिनीले
किन बिर्सिनु भएको भन्नु? यहाँलाई मैले चुक्कुल लाएर बस्नु है भनेको।
नलगाएर म आमा ब्ल्याङ्केट धुन लागेको थिएँ।
ल अब चाहिँ सुकुल लाएर बस्नु है पछाडि।
हस्।
बाई। ल गाइस, सो म चाहिँ अब जाँदैछु। म जाने भनेको मेन वडा कार्यालय हो। म यो छुटेर आएको गाइस लिन। मेरो स्कुटी यता छ, म वडा कार्यालयमा जाँदैछु गाइस। मेन त स्कुटीमा पेट्रोल सकेको छ, माथि पम्पमा जान्छु। पम्पमा गएर अलिकति पेट्रोल डालेर म चाहिँ लागेँ गाइस अब वडा कार्यालयतिर। पम्प आइसकेँ। यता पेट्रोल 300 को है मलाई, एक हप्ता पनि चल्दैन हो। मैले त पेट्रोल 300 को डालेँ भने एक हप्ता पनि चल्दैन मेरो स्कुटीमा। हाम्रो वडा कार्यालय यही हो, 6 नम्बर वडा। अब म भित्र जाँदैछु गाइस। भिड छ गाइस, मेरो पालो कतिखेर आउँछ थाहा छैन, एकदमै भिड छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यता भिड छ, कतिखेर आउँछ पालो थाहा छैन। काम भएन आज, वडामा आएर यत्तिकै फर्किने भयो। म चाहिँ जान लागेँ अब, काम भएन, यत्तिकै फर्किने मात्रै, दुःख मात्रै भयो। फेरि भोलि पर्सि कहिले आउनुपर्छ, फेरि आउनुपर्छ। ढोका लगाएको छ कि के को के छ? म गाइस पसल हिँड्छु भने ढोका लगाएर चाहिँ। हेलो हेलो पूर्णिमाजी, यता ढोका लगाएर रहेछ गाइस। म चाहिँ घर आइसकेँ ठ्याक्कै। यहाँ आउनुहोस्, ढोका खोल्नु छिटो। अघि आउँदा ढोका खुल्ला थियो। मेरो वडा कार्यालय जाने बाटो यता, यो माथितिर, यताबाट फुलटेक्रा गएँ गाइस। यताबाट मुनितिर गयो भने मेरो पसल जाने बाटो। अनि यता मेरो स्कुटी देख्न सक्नुहुन्छ। म चाहिँ घर आइसकेँ। हेलो,
हजुर।
आइसकेँ त म त। के पकाएर खुलाउनुहुन्छ मलाई?
के पकाउनु? नमस्ते। चाउचाउ पकाइदिउँला।
मेन घरमा आउनुको मकसद गाइस, म अहिले ठ्याक्कै टाइम 12 बजिसकेको छ अहिले त। बिहान मैले यो तन्ना भिजाएको थिएँ धुने भनेर, हतार हतार भयो, अलिकति ढिला भयो र म गइहालेँ गाइस पसलमा होइन। यता मेरो छोरोले बिहान जुत्ता पनि धोएको छ टक्क लाएर। यो तन्ना मेन त यो तन्ना धुन भनेर आएको हो कि म गाइस। यसलाई अब यस्तरी सुकाइदिउँ, सुक्छ। एकछिन सर्लक्कै तन्ना धोएर मात्रै जान्छु पसल। अब
हामी मात्रै बस्छौँ।
आफ्नै घरमा दिनमा बस्न पाए कति आनन्दको फिल आउँछ है। घाम तापेर बस्दै गर्दा हतार हतार जहिले पनि जिन्दगी, बिहानबाट साँझसम्म दौडधुपको जिन्दगी छ गाइस, के गर्नु। फेरि अब यो तन्ना धोएर सुकाएर माथि छतमा फेरि जाने हो बजार पसलतिर गाइस।
आगोको तन्ना राखेर पसलमा जाने।
के गर्ने, यहाँ घरमा हुन्छु, पसलतिर दिमाग घुमिरहेको हुन्छ, पसल जान्छु घरमा दिमाग घुमिरहेको हुन्छ, यस्तै छ गाइस। ल म तन्ना धुन्छु गाइस। अहिले टाइम ठ्याक्कै गाइस 12:30 भयो। मैले बेडसिट पनि धोएर सुकाइसकेँ। यो ब्ल्याङ्केटको कभर मैले हिजो धोएर सुकाएको हो, सुक्दैछ। बिहान बाँकी लुगा बिहान धोएको थिएँ। यता देख्न सक्नुहुन्छ गाइस, मेरो घर वरिपरिको नजारा यस्तो छ। हल्का हल्का बादल लागिरहेको छ आज। यता पनि ग्यारेज छ यो साइडमा।
अनि यता पनि ग्यारेजै छ, यता अगाडि पनि यो पनि ग्यारेज हो गाइज। मेरो घरको चारैतिर ग्यारेज मात्रै छ गाडीको, के गर्नु, ठाङ ठाङ र ठुङ ठुङ आवाज रातभरि दिनभरि यस्तै छ गाइज। दिउँसो त म खासै पसलमा बस्छु, घरमा बस्दिनँ होइन। राति त 11-12 बजेसम्म यहाँ डिस्टर्ब भइरहेको हुन्छ ग्यारेजले गर्दा, के गर्नु, यस्तै छ गाइज। ल अब चाहिँ म जान्छु पसलतिर। पसलमा आइसकेको छु, अलि अगाडि नै आएको, 20 मिनट जति भयो। म बाटोमा आउँदै गर्दा नानीले यहाँ फोन गरिहालिन्, आन्टी छिटो आउनुहोस्, तपाईँको यहाँ कस्टमर आउनु भएको, तपाईँले नै खोज्नु भएको छ भनिन्। प्रायः जसो मलाई चिन्ने कस्टमरले मलाई नै खोजिरहेको हुन्छन् के, किनकि मलाई डिस्काउन्ट दिन्छ कि जस्तो लाग्छ होला होइन। अनि त्यही भएर चिनेको एकजना दुईजना बहिनी आउनुभएको थियो, उहाँले कपडा पनि लिएर जानुभयो। सामान देखाएको गाई चाहिँ अस्तव्यस्त छ, मिलाउँदैछिन् नानीले। म चाहिँ यत्तिकै बसिरहेको छु। 4 बज्यो, बज्यो कि नै बज्नै लाग्छ, फेरि भोक लागिहाल्यो कि गाई चाहिँ मलाई। 4 बजिहाल्यो, 4 बजिहाल्यो अहिले टाइम। फेरि नानीलाई नानी केही लिएर आऊ त भने, नानीले यता के के ल्याऊ नानी?
समोसा अनि टिकिया।
ल दुई दुईवटा केही लिएर आऊ नानी भनेको, भोक लागिसक्यो गाइस। म चाहिँ हात धोएर आउँछु ल, खान पर्छ। हामीले कतिपल्ट खायौँ, बिहान खाना खायौँ यहीँ पसलमा नानी लिएर मैले, अनि अलि अघि 2 बजीतिर भटमास र बदाम पनि खायौँ, मुमफुली। फेरि भोक लागिहाल्यो, नानी गएर नास्ता ल्याऊ भने नानीले गएर फटाक्से। गरम छ गाइस, हात धोएर आइसकेको छु, नानी पनि हात धोएर आइसकिन्। ल खान पर्छ गाइस, अब चाहिँ यस्तो भोक लाग्यो नि आज, 3 पटक खाएँ के। तेल छ है, कतिपल्ट तार्छन् होला के गर्नु, यस्तो खाना पनि बेकार छ यार नानी, बरु त्यही सुक्खा भटमास मकै खाना बेच्छ। यता सुन, एकपल्ट तेल तारेर फाल्ने कुरो त आउँदैन हो कि होइन? त्यो जो पनि हामी पनि केही तार्यो भने त तरकारीमा हाल्छौँ पक्कै पनि। अब होटलमा त बार बार तेल त तारेर हाल्छन् नि अनि त्यो खाना ठिक होइन क्या।
कालो हुन्छ,
बरु गाइस सुक्खा भटमास मकै खाना बेस्ट, के गर्नु थाहा त छ तैपनि।
फेरि खाइराख्नु भएको।
चाहिँ अहिले बजार निस्किन लाग्छु, 6 बज्नै लाग्छ, 5:45 भइसक्यो टाइम। यता हाम्रो घरमा बस्ने बहिनी आउनु भएको छ। मैले अस्ति ब्ल्याङ्केटको कभर किन्या हुनाले उहाँलाई पनि चाहियो अरे, फेरि यसो त्यही किन्नको लागि हामी गइरहेछौँ। हेरौँ त्यही रेटमा दिएछन् भने साउजीले लिएर आउँछौँ, नदिए भने हामी यत्तिकै फर्केर पनि आउँछौँ गाइस। अब चाहिँ हामी जाँदैछौँ बजारतिर। ल आउनु, हाई भन्दिनँ। सो बाहिर अँध्यारो भइसक्यो हेर्नुहोस् गाइस, अँध्यारो हुनै लाग्छ, अँध्यारो चाहिँ भएको छैन, हल्का हल्का।
मेरो मोबाइल यहीँ छ नि।
ल गाइस हामी चाहिँ सपिङ गरेर आइसक्यौँ। व्यस्त छ नेपालगञ्ज त्रिवेणी मोडमा छौँ। यो न्यु रोड 6:30 भइसक्यो टाइम, अहिले ढिला भइसक्यो। बजार गएर पनि आइसक्यौँ। यही किन्नलाई गएको हामी, कतिवटा 4वटा पसल पस्यो हामीलाई यही किन्नलाई। फेरि मेरै जस्तो कलर, मेरै कलरको ब्ल्याङ्केट कभर मन पराउनु भएको थियो, फाइबर कभर, यो बहिनीले लिएर आइसक्यौँ गाइस हामीले। फेरि हेर नानी लिएर आयौँ सेम, उहाँलाई पनि यही मन पर्यो अरे कि
एउटै एउटै किन ल्याउनु भयो त? सेम सेम नानी सुखाएको बेला।
म सुकाउँदैन। चाहिँ 8 बज्यो होला नि नानी, 8 बज्न लागिसक्यो। हामीले फेरि आज चाउमिन खाने जे होला होला भन्ने हामीले चाउमिन खान सोचेको त 15 दिन जति भयो होला। यहाँ 1 केजी चाउमिन पनि ल्याएँ गाइस, यो 100 रुपियाँको। अनि मैले 110 रुपियाँको तरकारी टमाटर पनि थिएन, गाजर यो बन्दा लिएर आएको छु। चाउमिन पाक्दा पाक्दा त अलिकति टाइम लाग्छ, आधा एक घन्टा गाइस। यता मैले बिहानको दाल छ, यो दाल अनि भाङ र टमाटरको बिहानैकै चटनी छ गाइस। यता देखाउन नि, यता बाबुले भात बल चलिसकेको छ, म भात खाइहाल्छु। नानी चाहिँ यति गर्दासम्म नानीले कटिङ गर्दै गर्छिन्, म चाउमिनको लागि पानी बसालिदिन्छु नि त, होइन हो कि नै?
यस।
ओके। आज के भएर भोक लागेको लाई छ, बिहानकै दाल चटनी, अहिले पकाएको यो भात चाहिँ अहिलेको हो ताजा। उता मुलाको अचार म खाइहाल्छु। यता हाम्रो नानीलाई अलिक भोक लागेको छैन, अन्टी एकछिन पछि खान्छु भन्दैछिन्। चाउमिन साउमिन बादमै खाँदै गरौँ लगाएछ आज। ल भोक लागिसक्यो।
हाम्रो चटनीको लागि रेडी भइसकेछ।
यता तिल हाल्न बाँकी छ नि, लौ म यहाँ तिल हाल्न राख्न पर्यो यसमा होइन। तिल राखेर भर अब यो मिक्सीमा खासै युज गर्दिनँ म, सिलौटा नै लस लस पिस्ने मान्छे पऱ्यो गाइस। अब कस्तो हुन्छ यता घर र मैले चटनी बनाउँछु। यता देखाऊ, यता हाम्रो चाउमिन रेडी भइसक्यो बोइल। अनि यता देख्न सक्नुहुन्छ यसमा चना हामीले राख्ने भनेको हामीसँग सस केही पनि छैन है गाइस, हामीसँग भएको लोकल यही हो।
मरमसलाहरू।
अनि साइड गरिदिउँ यसलाई। हाम्रो चटनी रेडी हुँदैछ है गाइस चाउमिनको लागि। ल गाइस चटनी त पिसियो, कतिको पिसाइ भयो है।
वाउ, भइसक्यो नि।
चम्चा निकाल कान्छी।
चम्चा, यता हाम्रो चम्चा।
राम्रोसँग पिसियो कि पिसेन यार?
खै हेर्नु न त,
नि पिसिएछ कि अब अलि पानी राख्नु पर्ने नि, पानी राखे खासै मिठो हुन्न नि फेरि।
पिसाइन र।
हेर्नुहोस् है गाइस, म चाहिँ कुकमेन यो चाउमिन पकाउने। कहिले बाहुना बाउले के अरे बाहुनका बाउले च्याउ खाएन भ्याउ पाए भने जस्तै पो भयो त यहाँ। फेरि तेल कम भइरहेको छ, अघि एकपटक हाल्यो फेरि यो दुईपटक हुन लागिसक्यो यसमा। चाउमिनमा त तेलै चमचमचम भएपछि अलि होला। हामीले टन्नै भात खाइसकेका छौँ क्या हामी तिनजनाले, फेरि यो चाउमिन कहाँ खाने हो पनि?
हालिदिनु अब।
चाउमिनमा राखिदिउँ साँच्ची
धेरै पकाउनन् के साँच्ची के?
मिठो भएन भने ल म चाउमिन
मैले जाने अनुसार त धेरै पकाउनन्।
कहिले पकाएर खायो भन्न त ल।
म त्यहाँ अस्नेरी बारीको घर गएपछि त्यहाँ
कसको घर?
मेरो मम्मीको
मामा दिदीको घर।
दिदीको घर,
त्यहाँ के होटेल छ?
ठुलो मम्मी नै हामी आफैले पकाएर खान्छौँ।
अब यसलाई के गर्ने, भोलि राख्ने, फेरि चलाउनु, फेरि चलाएर फेरि राख्ने, के गर्ने के होइन?
फ्रिजमा राखेपछि बिग्रिँदैन।
फेरि चाहिँ चलाएको छैन गाइस। आज के अरे माघको कति कति भएन नि, 13 गते भयो नि, 13 गते भइसक्यो।
आज 13।
मैले फेरि चलाएको छैन, अब चाहिँ चलाइदिनु पर्छ। कति
थोरै गर्नु के अहिले, त्यसै बिग्रिन्छ।
खानेवाला कोही छैन लाउन, सबले भात ठोसिसके हाम्रो यहाँ गाइस।
भाइ पनि खान्न भने।
हेर्नुहोस् गाइस हाम्रो चाउमिन। साँझको बेला चाउमिन को खान्छ? हामी खान्छौँ। ल भन्न त नानी, को खान्छ?
म खान्छु, हामीहरू खान्छौँ।
नुन फेरि हालौँ, चर्को होला फेरि, यसले खानै नलागेको होला के।
खै त
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज गाइस?
यस्तो यस्तो छर्छ छर्छ गर्नु न दारुले। त्यस्तो गरेपछि त झन् टुट्छ।
के हुन्छ, फ्यात फ्यात हुन्छ।
त्यस्तै गर्नु। अहिले गरिराख्नु भएको।
धेरै टाइम पछि चाउमिन पकाएँ कि गाइस मैले होइन।
पहिला पकाउनुहुन्थ्यो र
हामी पकाएर खान्थ्यौँ कि कहिले कहिले यस्तै गरेर। यस्तो
दुईटा दुईटा त्यो भए राम्रो हुन्थ्यो के, एउटा चम्मचले गर्नु।
चम्मच होइन यहाँ छ त, यसले गर, यसले हुन्छ,
खै त हुँदैन जस्तो लागिरह्यो यो हेर्दा।
यसले
तर त्यस्तै लाउनु।
यताबाट जुगाड त गर्न पर्यो गाइस होइन? ऐसा होता है।
भइरहेछ भइरहेछ।
मेरो को नयाँ आयो भाइ, तिम्रो आउँछ?
मलाई कहाँबाट आउँछ झन्।
हामीलाई खाना मात्रै आउँछ।
बनिरहेछ, त्यस्तै गर्नु न, त्यस्तै गर्छन्।
चाउमिन खानको लागि ल्याउनु पर्ने भयो गाइस एउटा चम्चा। ल हेर्नुहोस् त गाइस, फाइनल्ली हामीले चाउमिन रेडी बनायौँ। भाँडोमा त रेडी भइसक्यो, अब खानामा कस्तो छ गाइस हेरौँ है।
यस, मिठो छ।
कस्तो छ चाउमिन? बहिनी त खानु भएकै छैन, कस्तो हुन्छ खाएर भन्नुहोस् है।
हेलो।
पनि सुरु गरेँ मेरो चाउमिन। सानो बाबु चाहिँ खाएन, उसले अघि भात खायो खाँदैन भन्यो, सुतिहाल्यो ऊ चाहिँ। बेडसिट चेन्ज गर्ने कार्यक्रम भइरहेछ। हेर्नुहोस् है गाइस, मैले चाहिँ नयाँ बेडसिट यो के भन्छ ब्ल्याङ्केटै भन्न आउँछ क्या, यो ब्ल्याङ्केटवाला फाइबरको कभर ल्याएको छु नि त।
धोइधाइ पारेर रेडी बनाइहालेँ। यो मैले अब यो जाडोभरि ओरेको धोएको छैन, यसलाई मैले निकाल्छु। यसलाई अब म भोलि धुन हाल्छु। अब यसमा यो नयाँ लगाउँछु। यो मैले उता छोरोको बेडसिटमा लगाइदिन्छु है गाइस। यो धोएर लगाइदिन्छु, उसको फाइबर सिरकमा लगाइदिन्छु। अब हुन त थन्काउने बेला भइसक्यो नानी, होइन?
त्यही हुन्छ।
मुसाले काट्देला धन्न फेरि। ए मा, हेर्नुहोस् गाइस, नयाँ नयाँ यो फाइबर कभर ल्याएको यहाँ हेर्नु न। अहिले भर्खरै यता मुख खुल्ला रहेछ, यस्तो पोपट भइहाल्यो कि। हेर्नुहोस् त गाइस, यहाँ यी चुट्टिसक्यो। अब यसलाई हामी मिलाउन सक्छौँ त? अनि यो चेन बिग्रियो भने के काम लाग्यो त? आ गरिहाल्यो यहाँ फेरि।
मिलिहाल्छ, मिलाउनु न मलाई।
कसरी अब तिमीलाई आउँछ?
मिलिहाल्छ जस्तो लागिरह।
सक्छौँ त गाइस हामी मिलाउन?
उल्टो बाटो गराइराख्नु भयो।
कता, यताबाट? अनि यहाँ सिल्नु पनि पर्यो होइन नानी, यो मिलाएर। मेन त यसलाई यता, यसलाई त्यसपछि
अनि सजिलो हुन्छ कि।
हेर्नुहोस् गाइस, यहाँ दुईजना लागेर लागि परिरहेछौँ, के के भइरहेछ यो। यहाँ फेरि मैले सुयो धागो पनि रेडी बनाइसकेको छु। यो क्याप्प मिल्यो भने यो सिलाउने भनेर। चेन कच्चो रहेछ क्या, यो सिलाइ छुट्या रहेछ।
यतिमा त भइहाल्छ नि, यतिमा हुन्छ।
अनि मिल्यो मिल्यो, मिल्यो। ल अब म यसलाई सिलाइदिन्छु, ल्याउ त। अब यसलाई सिलाउँछु मैले, यस्तो जुगाड गरेर सिलाइदिन्छु नि, अब जिन्दगीमा यो नछुट्ने गरेर। लगाइस मैले सिलाइ पनि सकेँ सियोले, ल पक्का गरिदिएँ कि। यहाँ फुस्किया रहेछ अघि सिलाइ, त्यही भएर त चेन फुत्केर कहाँ गयो कहाँ गयो भन्छ, यहीभित्र पसेर रहेछ। हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो। सो गाइस, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन परे लाइक गर्नुहोस्। अनि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है त गाइस। फेरि छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसामु आउने नै छु। तबसम्मको लागि ओके, बाई बाई।